संविधानले नै 33% महिला सहभागिता हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। तर फागुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि दलहरूले करिब 6% महिलालाई मात्र उम्मेद्वार बनाएको छ। तर स्वतन्त्र समेत गरी कुल उम्मेद्वार संख्याको 11% महिलाहरू चुनावी प्रतिस्पर्धामा छन्। आगामी फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि 3406 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। त्यसमध्ये पुरुषको संख्या 3017, महिलाको संख्या 388 र अन्यमा 1 जना छन्। हुन त 2079 सालको प्रतिनिधि सभाको निर्वाचनको तुलनामा यसपटक प्रत्यक्ष निर्वाचनतर्फ उम्मेद्वारको संख्या बढेसँगै महिला उम्मेद्वारको संख्या समेत बढेको छ। दलहरूले टिकट दिएका कारण भन्दा पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिएका कारण महिला उम्मेद्वारको संख्या बढेको हो। अघिल्लो निर्वाचनमा 77 जना महिलाहरू स्वतन्त्र उम्मेद्वार बनेका थिए। यसपटक त 157 जना महिलाले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। दलगत रूपमा नेपाल मजदुर किसान पार्टीले आफ्ना उम्मेद्वार मध्ये 45% उम्मेद्वार महिलालाई बनाएको छ। देशभरमा 120वटा निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको मध्ये 54 जना महिला छन्। निर्वाचन आयोगका अनुसार कोशी प्रदेशमा 58, मधेस प्रदेशमा 109, बागमती प्रदेशमा 108, गण्डकी प्रदेशमा 31, लुम्बिनी प्रदेशमा 53, कर्णाली प्रदेशमा 11 र सुदूरपश्चिम प्रदेशमा 18 जना उम्मेद्वार महिला छन्। प्रतिशतका आधारमा हेर्ने हो भने कोशीमा 15, मधेसमा 28, बागमतीमा 28, गण्डकीमा 8, लुम्बिनीमा 13, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशमा 5% मात्र महिला उम्मेद्वार छन्। कोशी प्रदेश अन्तर्गतका 9वटा, सुदूरपश्चिमका 7, लुम्बिनी र कर्णालीमा 4-4, बागमती र गण्डकीमा 3-3 र मधेसमा 1 गरी 31वटा निर्वाचन क्षेत्रमा महिला उम्मेद्वारको संख्या 0 छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2079को तुलनामा भने सातै प्रदेशमा महिला उम्मेद्वारको संख्या बढेको छ। 2079को निर्वाचनमा कोशीमा 39, मधेसमा 34, बागमतीमा 74, गण्डकीमा 22, लुम्बिनीमा 37, कर्णालीमा 5 र सुदूरपश्चिममा 11 जना उम्मेद्वार महिला थिए। त्यस बखत 225 जना महिला उम्मेद्वार मध्ये 9 जना महिलाहरू निर्वाचित भएका थिए। यसपटकको निर्वाचनमा सबैभन्दा धेरै उम्मेद्वार महिला चितवन 3 र रूपन्देही 3मा 9-9 जना छन्। सुनसरी 2मा 8, महोत्तरी 4, धनुषा 1, चितवन 2, काठमाडौँ 5 र पर्वतमा 7-7 जना महिला चुनावी प्रतिस्पर्धामा छन्। मनाङ, मुगु, हुम्ला र मुस्ताङमा महिला उम्मेद्वारको संख्या 1-1 जना छ। कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, भोजपुर, धनकुटा, मोरङ 2, मोरङ 3, खोटाङ, उदयपुर 1 र उदयपुर 2मा महिला उम्मेद्वार नै छैनन्। मधेस प्रदेशका रौतहट 2मा महिलाको संख्या 0 छ। बागमती प्रदेश अन्तर्गतका काभ्रे 1, सिन्धुली 1, नुवाकोट 2मा उम्मेद्वार महिलाको संख्या 0 छ। यसैगरी गण्डकी प्रदेश अन्तर्गत स्याङ्जा 1, स्याङ्जा 2 र म्याग्दी जिल्लामा महिला उम्मेद्वारको संख्या 0 छ। लुम्बिनी प्रदेश अन्तर्गतका कपिलवस्तु 3, रोल्पा, दाङ 1 र बाँके 2मा महिला उम्मेद्वार नै छैनन्। कर्णाली प्रदेशमा मुगु, कालीकोट, जाजरकोट र सुर्खेत 1मा समेत महिला उम्मेद्वार नै छैनन्। त्यस्तै सुदूरपश्चिमका बाजुरा, अछाम 1, अछाम 2, बझाङ, दार्चुला, बैतडी र डडेलधुरामा पनि महिला उम्मेद्वारको संख्या 0 छ। यसपालिको निर्वाचनमा मात्र नभई यसअघि भएका निर्वाचनमा समेत प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ समेत उम्मेदवारी दिने महिलाको संख्या निकै कम हुने गरेको तथ्याङ्क छ। 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा 10.88, 2074 सालको निर्वाचनमा 7.51 र 2079 सालको निर्वाचनमा 9.32% उम्मेद्वार महिला थिए। त्यसमध्ये 70मा 10 जना, 74मा 6 जना र 79को प्रतिनिधि सभाको निर्वाचनमा 9 जना महिलाहरू प्रत्यक्ष तर्फबाट निर्वाचित भएका छन्। निर्वाचनमा स्वतन्त्रबाट उम्मेदवारी दिने महिलाको संख्या धेरै भए पनि निर्वाचित हुने महिलाको संख्या 0 नै छ। बद्री गौतम र सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।